नमस्कार। काठमाडौँका मेयर बालेन शाहले चेतावनी जारी गरेका थिए, महानगरभित्रका शिक्षकहरू आन्दोलनमा गए जागिर चैट, अर्थात् आन्दोलनमा उत्रिने शिक्षक पदबाट हटाइन्छ। धन्न मेयर बालेनले विद्यालयमै आगो लगाइदिन्छु भनेनन् भन्दै कतिपयले सिंहदरबार जलाइदिन्छु भन्ने यसअघिको बालेन अभिव्यक्तिलाई जोडेर मजाक पनि उडाए। अनि अर्कोतर्फ मेयरको चेतावनीलाई अटेर गरी काठमाडौँका शिक्षक पनि आन्दोलनमा सहभागी हुन गए। शिक्षकहरू आन्दोलनमा गए मात्रै होइनन्, बालेन विरुद्ध मुर्दाबादको नाराबाजी पनि उनीहरूले घन्काएर आज सरकारसँग टालटुले सहमति पनि जुटेको छ। एउटा प्रश्न चाहिँ चासोमा छ, के मेयर बालेन शाहले शिक्षकहरूलाई कारवाही गर्लान्? शिक्षक आन्दोलन र मेयर बालेन शाह उप सोझिएको चुनौती दर्शाउने एक झलक दृश्य यहाँनिर हेरौँ।
त्यस्ता धम्कीपूर्ण भाषाहरू खेदजनक छन्, दुर्भाग्यपूर्ण छन्। अब आइन्दा यस्ता कुनै पनि स्थानीय तहले यस्तो धम्कीपूर्ण विज्ञप्तिहरू नदियोस् भन्ने म चाहन्छु।
76 जिल्लाबाट आउने एउटा काठमाडौँले मात्रै चलाउने गर्दा यो चाहिँ राम्रो कुरा हुँदैन। त्यस कारणले गर्दा यहीँका हेड टिचरहरूले समेत हामीहरू त्यहाँ आउँछौँ भनेर उहाँहरूले पनि एउटा विज्ञप्ति जारी गरिसक्नु भएको छ।
सरकारलाई चाहिँदा उसले बारम्बार विद्यालय बन्द गरिरहेको छ, चाहे स्थानीय तहको चुनावमा होस्, चाहे संसदीय चुनावमा होस्, हामीलाई प्रयोग पनि गर्ने, हामीसँग चन्दा पनि लिने, विद्यालय बन्द पनि गराउने। तर तिनै सामुदायिक विद्यालयलाई राम्रो गराउनु पर्यो भन्ने मुद्दासहित हामी आउँदाखेरि हामीलाई कारवाही गर्ने किसिमका धम्कीहरू पनि जुन स्थानीय सरकारबाट आएको छ, त्यसको म घोर भर्त्सना गर्दछु।
दर्शकवृन्द, शिक्षा विधेयकमा असन्तुष्टि जनाउँदै नेपाल शिक्षक महासङ्घले पठन पाठन रोकेर राजधानी केन्द्रित आन्दोलन चर्काएको थियो। आन्दोलनमा उत्रिएका शिक्षकहरूको माग पूरा गर्ने ल्याकत र जिम्मेवारी मेयरहरूसँग छैन, चाहे ती महानगर काठमाडौँकै मेयर किन नहुन्, तर पनि आफू नेतृत्वको महानगरमा पठन पाठन रोक्न नदिने मेयर बालेन शाहले जो दृढता देखाए त्यो अन्यत्र भने देशभर कतै देखिएन। अर्कोतर्फ विधेयकमा रहेका कमी कमजोरी हटाउने जिम्मा सांसदहरूले लिने भन्दै आन्दोलन फिर्ता लिन र पठन पाठन नरोक्न काङ्ग्रेस महामन्त्री गगन थापाको आग्रह आएको थियो। रासोपाका नेताहरू पनि पठन पाठन ठप्प भएकोमा चिन्ता र चासो व्यक्त गरिरहेका थिए, तर ठुला दलका प्रमुखदेखि प्रभावशाली नेताहरू भने अचम्मैले मौन रहे। सायद आन्दोलनमा काङ्ग्रेस, एमाले र माओवादीका आबद्ध शिक्षकहरू नै अधिक भएर होला ती दल रमितेमै खुम्चिए। दर्शकवृन्द, आज नेकपामा सभापति शेरबहादुर देउवासँग गगन थापा नजिकिएका हुन्, शेखर कोइराला झनै एक्लिएका हुन्। के हो गुटीय स्थिति नेपाली काङ्ग्रेसको, त्यसबारेमा बेग्लै चर्चा हुनेछ। त्यो अर्को घतलाग्दो र महत्त्वपूर्ण प्रसङ्ग आज हुनेछ। हामी फर्क्यौँ शिक्षक आन्दोलनमै। दर्शकवृन्द, अब म अचम्म लाग्ने प्रसङ्ग यहाँनिर जोड्दैछु, हेर्नुहोस् है। काङ्ग्रेस निकट नेपाल शिक्षक सङ्घमा 90,000, एमाले निकट नेपाल राष्ट्रिय शिक्षक सङ्गठनमा 80,000 र माओवादी निकट अखिल नेपाल शिक्षक सङ्घमा 50,000 शिक्षक आबद्ध रहेको तथ्याङ्क छ। तर अधिकांश तिनै दलमा आबद्ध शिक्षकहरू थर थर काँपेका छन् कि स्थानीय तहका राजनीतिक नेता कार्यकर्ता दलीय स्वार्थ साध्न मनपरीमा उत्रिन्छन् र हामी उनीहरूबाट शिकार बन्छौँ, पीडित बन्छौँ। स्थानीय तहलाई शिक्षकको कार्य सम्पादन, मूल्याङ्कन, सरुवा बढुवा आदिको अधिकार र जिम्मेवारी दियो भने अन्याय हुन्छ, दलीयकरण हुन्छ, आफन्तवाद र मनपरी चल्छ। यहाँनिर विरोधाभासलाई हेक्कामा राख्नुपर्नेछ कि दलीय झोला भिरेर स्वयं शिक्षकहरू काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलमा सक्रिय छन् अनि उनैले भन्दैछन् स्थानीय तहले हामीलाई नियमन यदि गर्यो भने हामीमाथि राजनीतिकरण, दलीयकरण हुन्छ, दलका स्थानीय नेता कार्यकर्ताको हामी गुलाम बन्नुपर्छ। यो त असङ्गत तर्क भयो शिक्षकज्यूहरू, कुरा मिलेन। फाइदा हुने शर्तमा दलको गुलाम आफै बन्ने अनि स्वार्थ नमिल्दा आन्दोलनमा उत्रिने, शिक्षक भएर राज्यबाट तलब सुविधा लिने अनि भातृ सङ्गठनमा सक्रिय भएर ताक्ने नेपाली काङ्ग्रेसको महासमिति सदस्य, ताक्ने एमाले र माओवादीको पोलिट ब्युरो सदस्य, अनि उल्टै स्थानीय तहका काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलले हामी शिक्षकमाथि दलीयकरण लादेर बसी खान दिँदैनन् भनेर कोकोहोलो मचाउने हो। यो मिलेन। गुरुवर्गले अलि फराकिलो चित्त साधुन्, यो त साह्रै निम्छरो प्रवृत्ति भयो। शिक्षकगण ग्रो अप, अलि माथि उठ्नुहोस्। यो हामीले भनेको होइन, तपाईँहरूकै आन्दोलनमा सहभागी शिक्षकहरू नै यसो भन्दैछन्। नपत्याए सुन्नुहोस्।
सरकारी शिक्षा चाहिँ खतम बनाउने अनि कमाउ धन्दाको शिक्षा चाहिँ बढाउने, यो किसिमको नीति बनाएको कारणले नै अहिले यो भएको। वास्तवमा म शिक्षक, तर म शिक्षककै विरोध यसरी गर्दछु। तपाईँलाई एउटा नेताले आएर यो मेरो दलको हो भनेर भनिदिँदाखेरि खुसीका साथ म चाहिँ यो मेरो दलको, मलाई यस्तो दलको, आहा म त यसको व्यक्ति हो, ट्रेड युनियनमा यसरी आएको छु भने अहिले यहाँ जुन भाषण गरिरहेका छन् यिनीहरू, यहाँनिर भइरहेको छ जुन यो आन्दोलन भइरहेछ नि, दलीय प्रवृत्ति भनेको यही हो, चोरीय प्रवृत्ति भनेको त्यो हो, फटाको प्रवृत्ति भनेको यही हो। लुटेरा फटा चोर फटाहरूले हामीलाई उल्लु बनाएर शिक्षकहरूलाई भेडा बनाएर एउटा भेडा जता गयो अरू भेडा पनि त्यतै जान्छन् भन्ने उदाहरण दिइरहेका छन्। विद्यालय बन्द गर्ने अनि शिक्षाको स्तर गुणस्तरको पुरै खस्काइदिने अनि खतम बनाएर अनि आफू चाहिँ आन्दोलनमा आउने। मलाई फोन आयो, तपाईँहरू त्यहीँ हुनुहुन्छ, त्यहीँ हाजिर हुनुहोस्, हाम्रो हाजिरै त्यहीँ गर्ने हो, यहाँ विद्यालयमा हाजिर हुँदैन। वास्तवमा म पढाउन जान्थेँ, पढाउन जाने मान्छे हाजिर यहीँ गर्नुपर्छ भन्छ। कहाँको नीति हो यो? आन्दोलन क्षेत्रमा हाजिर गर्नुपर्छ भन्ने नीति लिएर आउने, उल्लु बनाउने हामीलाई। कुनै पनि राजनीतिक दलसँग सम्बन्ध छैन। शिक्षा सुधारे सकल सुधार, शिक्षा विकारे सकल विकार, यो कुरा हामीले मान्नुपर्दछ।
मेरो विद्यालयमा कार्यरत 63 जना शिक्षक कर्मचारीका कुनै पनि विद्यार्थीहरू, बालबालिकाहरू संस्थागत विद्यालयमा पढेका छैनन्।
नेताले आफ्ना छोराछोरीले विदेश पठाएर पढाएका छन्, ठुला कर्मचारीले पनि बोर्डिङ स्कुल र विदेशमा पठाएका छन्। अहिले सामुदायिक विद्यालयमा दूरदराजमा हेर्न जानुभयो भने शिक्षाकै कारणले गर्दा व्यापक बसाइसराई दर बढेको छ। यसलाई अन्त्य गर्नको लागि सबैभन्दा पहिला अनि निजामती कर्मचारी, जनप्रतिनिधि, आर्मी, पुलिस लगायत सबैले सामुदायिक विद्यालयमा अनिवार्य रूपमा पढाउनुपर्छ।
दर्शक, एकै डालोमा सबै शिक्षकलाई राख्न कदापि मिल्दैन हो। दलमा नलागेका शिक्षकहरू पनि छन् जो साँच्चीकै दलीयकरणको जाँतोमा पिल्सिएका छन्, मर्कामा छन्। तर नेतागिरी गरिरहेकै शिक्षकहरू दलीयकरणको डर देखाएर आन्दोलनमा जसरी उत्रिएका छन्, वास्तवमा उनीहरूलाई डर दलीयकरणको होइन, स्थानीय तह मातहतमा त उनीहरूको झनै रजगज चल्ने पक्का छ। मर्कामा पर्ने त दलमा नलागेकाहरू नै हुन्। नेतागिरी गर्ने शिक्षकहरूका स्वार्थहरू अरू नै छन्, ती अनेक छन्। जस्तो कि विधेयकले, जो नयाँ विधेयकको यहाँ विरोध भएको छ, त्यसले विधेयकले राजनीति गर्नै रोक लगाएको छ शिक्षकहरूलाई। त्यसमा शिक्षकहरूको चर्को विरोध छ। शिक्षकहरूको आचरणमा विधेयकले कडाइ गरेको छ। जस्तो कि शिक्षकहरूलाई अभिभावकसँग सहयोग लिन, उपहार, चन्दा स्वीकार गर्न नपाउने भनेको छ। व्यापार व्यवसाय गर्न तथा विद्यालय बाहेक अन्यत्र कुनै आर्थिक लाभ हुने पदमा नबस्न भनेको छ। दर्शकवृन्द, काठमाडौँमा चलेको शिक्षक आन्दोलन समग्र शैक्षिक व्यथिति विरुद्ध लड्न उत्रिएको देखिएन, बरु स्वयं शिक्षकहरूको अनुकूलता र सुविधा भोगको लालसाबाट निर्देशित र ग्रसित देखियो। खासमा यो देशमा व्यथिति भए होस्, तर त्यसको शिकार आफू बन्न नपरोस् भन्ने यो कस्तो कायर मनोदशा हो, त्यो पनि गुरुहरूको, शिक्षकहरूको। हामीलाई बस उज्यालो चाहियो, बाँकी विद्यार्थी, अभिभावक, समाज, देश अँध्यारोमा धकेलियोस्, भर्सेलो परोस्, हामी शिक्षकलाई मतलब भएन। अन्धकारमा ज्योति छर्ने गुरु मानिँदै आएकाहरू किन सङ्कुचित बनेका होलान्? यो प्रश्नको चिरफार जरुरी छ। आज हामी त्यसको प्रयत्न गर्नेछौँ। दर्शकवृन्द, कस्तो उदेक लाग्दो कुरा छ भने फाइदा लिने मामिलामा दलीय राजनीतिमा निर्लज्ज उत्रिने तर कर्तव्य पालनामा आनाकानी गर्ने शिक्षकहरूको तरिका पटक्कै तर्कसङ्गत लाग्दैन। स्थानीय तह मातहत आफूहरू दलीयकरणको शिकार भइने डर देखाएर आन्दोलन पनि गर्ने अनि अर्कोतिर राजनीतिक दलको भातृ सङ्गठनमा शिक्षक सहभागी हुन पाउनु पर्ने माग पनि गर्ने हो। नयाँ विधेयकले शिक्षकलाई भातृ सङ्गठनमा भाग लिन निषेध गरेको छ। त्यसको विरोध गर्नुपर्ने, यो आन्दोलनको विरोध गर्नु पनि एउटा उद्देश्य छ। राजनीतिमा हामीलाई सहभागी हुन दिनुपर्छ भन्ने माग छ। विश्वविद्यालय र कलेजका विद्यार्थी एवं प्राध्यापकहरूको सङ्गठन हुने, उनीहरूले राजनीति गर्न पाउने, निजामती सेवाका अन्य कर्मचारीहरूको ट्रेड युनियन हुने, दलमा आबद्ध भएर उनीहरूले राजनीति गर्न पाउने, तर शिक्षकहरू दलमा आबद्ध हुन नपाउने, शिक्षकले राजनीति गर्न नपाउने, शिक्षकले ट्रेड युनियनमा भाग लिन नपाउने, यो कस्तो अन्याय हो भन्दै शिक्षक आन्दोलनमा उत्रिएका छन्। कारण अरू अरू पनि छन्, जस्तो कि शिक्षकहरू भन्दैछन् स्थानीय तह मातहत चल्न हामी मन्जुर छैनौँ। आन्दोलनका अनेकौँ मागहरू छन्, 18वटा उनीहरूका मुद्दाहरू छन्।
स्थानीय तहले होइन केन्द्रले शिक्षकलाई नियमन गर्नुपर्छ भन्ने सङ्कुचित स्वार्थबाट प्रेरित निम्छरो माग शिक्षकहरूको देखियो। बृहत्तर दृष्टिकोणको अपेक्षा त द्वयम विषय भयो। प्रथम दृष्टिमै के यो सङ्घीयता विपरीतको भगौडा मनोदशा भएन? शिक्षकहरूको विकेन्द्रीकरणको नीति विपरीत भएन कि त भन्नु पर्यो हामीलाई सङ्घीयता र विकेन्द्रीकरण नै मान्य छैन भनेर? होइन भने समस्यासँग जुधेर थिति बसाल्न उत्रिनुको विकल्प छैन। शिक्षाविद विद्यानाथ कोइरालालाई यहाँनिर संक्षेपमा सुनौँ।
शिक्षकहरू आन्दोलित हुनुको पछाडिपट्टि त्यो राजनीतिक फाइदा उनीहरूले लिइरहेछ। केन्द्रीय तहमा नेपाली काङ्ग्रेसको भए महासमितिमा जान पाउने, एमालेको भएदेखि वा माओवादीको भएदेखि यिनीहरूको भएदेखि पोलिट ब्युरोमा जान पाउने, वैकल्पिक सदस्य भएर पूर्ण सदस्य भएर त्यो त मौका पाछ नि त स्थानीय तहको अधीनमा बस्दिन। त्यसो भए शिक्षकसँग के भन्नु पर्यो भने तपाईँलाई सङ्घीयता चाहिएको कि नचाहिएको, विकेन्द्रीकरण चाहिएको कि नचाहिएको, विकेन्द्रीकरण र सङ्घीयता भनेर भने चाहिँ के त त्यसो भए भनेपछि कुन तहलाई विकेन्द्रीकरण भने हो भन्नु पर्यो। नेपालले विकेन्द्रीकरण भनेर भनेको पालिका हो, किनभने पालिका सरकार हो। अब त्यस्तो किसिमको कुरो हो भनेदेखि त संविधान संशोधन गर्नु पर्यो नि त।
दर्शकवृन्द, खुद्रा मसिना कुरामा अझ पछि जाउँला, तर अलि ढिक्को र मोटो प्रश्न फेरि पनि के हो भने शिक्षक अर्थात् गुरुवर्ग देशमा व्याप्त व्यथितिबाट भाग्ने वा सामना गरेर थिति बसाल्न लागि पर्ने गुरु नै भगौडा निस्किए भने शिष्यको हालत के हुन्छ? समाजलाई अँध्यारोबाट उज्यालोतर्फ दिशानिर्देश गर्ने गुरुहरू नै आफू उज्यालो खोज्ने, समाजलाई अँध्यारोमै धकेल्ने कुबुद्धिमा लागे भने के हुन्छ? फेरि पनि दोहोऱ्याउँ कि गुरु भनेका त आफू जलेर पनि अरूलाई न्यानो र उज्यालो दिनेहरू हुन् भनिन्छ। हामीलाई बस उज्यालो चाहियो, बाँकी विद्यार्थी, अभिभावक, समाज, देश अँध्यारोमा धकिलियोस्, भर्सेलो परोस्, हामी शिक्षकलाई मतलब भएन। यस्तो सोच पनि कहीँ शिक्षकहरूलाई सुहाउँछ? अझै पनि सरकारी शिक्षण पेसालाई व्यवसाय होइन सेवा ठानिन्छ, तर शिक्षकहरूले त्यो फराकिलो मान मर्यादालाई अझै आफैले खुम्च्याउन खोजेको किन हो? करिब 2.5 लाख शिक्षक कर्मचारी जो अहिले आन्दोलनका पक्षधर भएर उत्रिए, उनीहरू समग्र शैक्षिक सुधारको नारासहित देश र समाजमा व्याप्त विकृति विरुद्ध उत्रिँदा त्यसको लाभ कति फराकिलो हुन्थ्यो होला। तर बस आफ्ना सीमित स्वार्थ र सुख सुविधाको माग राखेर शिक्षकहरू किन यति विघ्न सङ्कुचित बनेका होलान्? किन आफ्नो बृहत्तर गरिमा घटाएका होलान्? यो प्रश्न अहम छ। काठमाडौँमा चलेको शिक्षक आन्दोलन समग्र शैक्षिक व्यथिति विरुद्ध लड्न उत्रिएको देखिएन, बरु स्वयं शिक्षकहरूको अनुकूलता र सुविधा भोगको लालसाबाट निर्देशित र ग्रसित देखियो। यो देशमा व्यथिति भए होस्, तर त्यसको शिकार आफू बन्न नपरोस् भन्ने यो कस्तो कायर मनोदशा हो? त्यो पनि गुरुहरूको। अवाञ्छित दलीयकरण रोक्ने या डराएर भाग्ने, अन्यायसँग लड्ने या बस आफू मात्रै बच्ने हो। देशमा व्यथिति त छन्, शिक्षकहरू पनि त्यसको शिकार बनेका छन्, तर के शिक्षक नै डराएर आफू तर्किने, समस्या जिउका त्यौँ रहने उपाय उचित हो त? को लड्ने हो त विकृति र विसङ्गतिहरू विरुद्ध? जिम्मेवार शिक्षकले यसको उत्तर दिनुपर्छ। अहिलेको शिक्षक आन्दोलनको ध्येय समस्या छल्ने उद्देश्यमा केन्द्रित देखियो, न कि समस्या समाधान गर्नेमा। शिक्षकहरू बस व्यथितिबाट आफू बच्ने जुक्ति खोज्न आन्दोलनमा उत्रिएका छन्। सङ्घीयता कार्यान्वयनको त्यो भार शिक्षकहरूले उठाउन चाहिरहेका छैनन्। शिक्षक स्वयं व्यथिति स्वीकार्न र हुर्काउन उद्यत भएपछि अब के हुन्छ? सङ्घीयताको स्थिति के हुन्छ? सङ्घीयता कार्यान्वयन गरी छाड्छौँ, हामी पनि त्यसमा हिस्सेदार बन्छौँ भन्नुपर्ने शिक्षकहरू सङ्घीयतालाई देखाएर त्यसका केही अपुग पक्षहरूलाई, कुरूप पक्षहरूलाई देखाएर आफू बच्ने उपाय जो देखियो मोटो रूपमा, यो अलि उदेक लाग्दो छ। गुरुवर्गहरूबाट यो अपेक्षित थिएन। शिक्षकको दरबन्दी सङ्घबाट स्थानीय तहमा हस्तान्तरण गर्ने नयाँ विधेयकको व्यवस्था शिक्षकहरूलाई मन परेन। नै हामीलाई सङ्घ अर्थात् केन्द्रकै दरबन्दी र नियमन चाहिन्छ। ग्रेड वृद्धिदेखि कार्य सम्पादन मूल्याङ्कन पनि केन्द्रकै चाहिन्छ। सरुवा बढुवा कारवाही बर्खास्त जे जे हो त्यो सबै केन्द्रबाटै होस्। स्थानीय तहको नियमन हामी मान्दैनौँ। शिक्षकहरू भन्दैछन् प्रधानाध्यापक नियुक्ति पनि स्थानीय तहबाट हामीलाई मान्य छैन।
यही ढिपी लिएर काठमाडौँमा देशभरका शिक्षक आन्दोलनमा उत्रिएका हुन्। हो, सरकारले प्रस्ताव गरेको विधेयकमा नयाँ व्यवस्था विरुद्ध पठन पाठन ठप्प पारेर शिक्षक सडक आन्दोलनमा उत्रिएका थिए। आज त्यसको निप्टारा लागेको छ, भलै त्यो टालटुले प्रकारको छ। पठन पाठन रोक्नु प्रथम दृष्टिमै धिक्कारयोग्य थियो। करिब 53 लाख विद्यार्थीको पठन पाठन प्रभावित बन्यो र अर्को कुरा सङ्घीयता र विकेन्द्रीकरणको सिद्धान्त प्रतिकूल हुने गरी पुरानै केन्द्रीय राज्य प्रणालीलाई मलजल गर्ने शिक्षकहरूको माग पनि पटक्कै नमिल्दो पक्ष अर्को थियो। स्थानीय तहमा विकृतिहरू छन्, तर त्यो गैर संवैधानिक संयन्त्र त होइन, स्थानीय तह गैर संवैधानिक त होइन। त्यो विकृति त केन्द्रहरूमा पनि छन्, केन्द्रमा झन् बर्गेल्ती छन्। विकृति विरुद्ध लड्न शिक्षकले हिम्मत नगरे हिम्मत गर्ने कसले हो, बताइदिनु पर्यो। हो, जननिर्वाचित तबका आफै जिम्मेवार हुनुपर्ने हो, तर भएन भने शिक्षकले खबरदारी गर्ने कि आफ्ना भागको सुविधा मात्रै खोजेर तर्किने? जिम्मेवार नागरिक शिक्षक जस्तै समस्त पेसाकर्मी, बुद्धिजीवी, लेखक, पत्रकार, कलाकार, समाजसेवी लगायत सबैले आफ्नो अनुकूलता मात्र हेर्ने, समस्यासँग नजुझ्ने हो भने को आएर यो देश बनाइदिने हो? सङ्घीयताका विकृतिबाट यो तबका नजुझ्ने हो भने सङ्घीयता कार्यान्वयन कसले गर्ने हो? दर्शकवृन्द, पक्नुहोला कि अहिलेसम्म त हामी शिक्षकलाई जिम्मेवार बन्न आग्रह र अपेक्षा प्रकारको राख्यौँ। यो प्रसङ्गका अन्य केही छुटाउन नहुने पाटा पक्ष छन्, नत्र विषय एक पाखे हुनेछ। पहिले शिक्षक पक्षका थप यी केही प्रतिक्रिया प्रतिनिधि आवाज सटिकमा यहाँनिर सुनौँ।
एउटा कुरा एकदम खतरनाक कुरा छ, स्थानीय सरकार जुन दलको बन्द छ त्यसले सकेसम्म आफ्नै दलको मात्रै शिक्षक त्यहाँ राख्न चाहन्छ।
यो फल्नो पार्टीको टिचर हो भनेर अनि सरुवा गर्ने अनेक दुःख दिने प्रपञ्च भइराखेको छ। शिक्षालाई सँगमै राख्नुपर्छ भन्ने हाम्रो माग हो।
सम्पूर्ण अधिकार स्थानीय तहमा राख्ने गरी तपाईँहरू यो विधान बनाउनुहोस् भनेर एथोरिटी दिएको होइन।
हामी नै यसरी आन्दोलनमा उत्रिँदाखेरि लाखौँ विद्यार्थीहरू जसलाई हामीले शिक्षा दिइरहेछौँ उनीहरूले के सिक्लान् भन्ने एउटा प्रश्न हो।
जाडो बिदा, वर्षे बिदा, दसैँ बिदा, शनिबार पढाएर पनि बालबालिकाको सिकाइलाई क्षति हुन नदिने प्रतिबद्धताका साथ
शनिबार पनि कक्षा सञ्चालन गरेर त्यो पूर्ति गर्ने मनसायमा हामी छौँ। दुःख लागेको छ विद्यार्थीहरूको यो चाहिँ अवस्थालाई पार्नु पर्दाखेरि, तर के गर्ने, बाध्यता व्यवस्थाले गर्दाखेरि यो अवस्था सिर्जना भइदिएको छ।
प्रत्येक श्रमिकहरूलाई ट्रेड युनियन अधिकार प्रत्यायोजन गरेको छ। यो प्रस्तावित विधेयकले त्यो ट्रेड युनियन अधिकार विरुद्ध संविधानभन्दा माथि ऐन हुन सक्दैन, ठिक्क उल्टो काम गरेको छ र अहिले प्रस्तावित विधेयकको धारा 78 खारेज हुनुपर्छ भन्ने धेरै मागहरूमध्येको एउटा माग पनि हो।
सुनिहाल्यौ, ट्रेड युनियनमा शिक्षक संलग्न सहभागी हुन पाउनुपर्छ, दलको कार्यकर्ता बन्न पाउनुपर्छ, दलीय सङ्गठनमा आबद्ध हुन पाउनुपर्छ। माग त्यो पनि छ, अरू पनि छ। संविधानको धारा 57ले माध्यमिक शिक्षा हेर्ने दायित्व स्थानीय तहलाई तोकेको छ र संविधानको अनुसूची 8ले पनि त्यही भन्छ। यहाँसम्म कुरा प्रष्ट छ, तर संविधानको अनुसूची 9ले शिक्षा सङ्घ र स्थानीय तहको साझा जिम्मेवारी भनेर अल्मल्याइदिएको छ। सरकारवादी तर्क छ अनुसूची 9ले भनेको त उच्च शिक्षा हो, तर शिक्षकहरू भन्छन् होइन, सबै तहको शिक्षा त्यहाँ भनिएको हो। धारा 57 र अनुसूची 8ले प्रष्ट तोकेकोलाई नमानेर अनुसूची 9ले अल्मल्याएको हाँगोमा टेकेर शिक्षकहरू आफ्नो अनुकूलता खोजिरहेका छन्। अनुसूची 9ले शिक्षा मात्रै नभनेर उच्च शिक्षा भनिदिएको भए अल्मलिने र खेल्ने ठाउँ रहन्न थियो। विज्ञहरू पनि भन्छन् त्यहीँनिर खासमा त्रुटि भएको हो, तर त्यही छिद्रबाट आफ्नो स्वार्थ घुसाउन अपव्याख्या गरी गरी पठन पाठन नै ठप्प पारेर आन्दोलनमा उत्रने शिक्षकहरूको चित्तदशा र रवैया पटक्कै उचित भएन। शिक्षाविदहरू नै भन्छन् यो त स्थानीय तहको अस्तित्व नस्वीकार्ने ढिपी हो। हामीले अघि नै शिक्षाविदबाटै त्यो सुन्यौँ पनि। र दर्शकवृन्द, शिक्षक महासङ्घले सरकारसँग वार्ता र सहमति गरेर आजैबाट आन्दोलन अन्त्य गरेको छ। सहमति भने अलि अमूर्त खालको छ, फेरि पनि यो मामला पछि बल्झने देखिन्छ। सहमतिको बुँदा नम्बर 2 को कमा शिक्षकको समायोजन, तहगत प्रणाली र आवधिक बढुवाका विषयमा समिति गठन गर्ने भनिएको छ। तर समिति कहिले बनाउने हो, को को त्यसमा रहने हो, कार्यक्षेत्र त्यसको के के हुने हो, समितिले कहिलेसम्म प्रतिवेदन तयार पार्ने हो, यस्ता अनेक अनेक विषयको त्यहाँ यकिन छैन, उल्लेख छैन। तर जे होस्, हालका लागि आन्दोलन रोकौँ, नमिलेका कुरा मिलाउँदै जाउँला भन्ने सम्मको टुङ्गो चाहिँ लागेको छ। आज विद्यालय बन्द गरेर आन्दोलनमा उत्रिँदाको अपजसबाट जोगिन शिक्षक महासङ्घलाई हतारो भएकै थियो, किनकि सर्वत्र आलोचना बढ्दो थियो। त्यसैले यो सम्झौता र आन्दोलनको स्थगन अनिवार्य थियो। दर्शक, छोटो अन्तरालपछि म आउनेछु। पुनः स्वागत छ। पहिलो खण्डमा हामी शिक्षक आन्दोलनमा केन्द्रित रह्यौँ। अब अर्को प्रसङ्गमा जाउँ। देशकै सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस घर झगडामै मग्न छ। सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला बीच एकपटक फेरि चर्काचर्की अहिले बढेको छ, किनकि बैठकको यो समय हो। काङ्ग्रेसमा अलि महत्त्वपूर्ण समयमा चर्को पर्छ नै। काङ्ग्रेस दुई गुटको वरिपरि घुमिरहेकै छ, तर परिदृश्य अलि बेग्लै के देखिँदैछ भने पछिल्ला दिनमा शेखर कोइराला र गगन थापा बीचमै पनि फेरि मतभेद बढ्दो प्रकारको छ। दुवैजना एकले अर्कालाई सकेसम्म उपयोग गर्ने रणनीतिमा त छँदैछन्, तर दुवैले आफूलाई नै केन्द्रमा राखेर समानान्तर अभ्यास पनि फेरि छेउछेउमा गरिदिरहेका छन्। लोकप्रिय मतका साथ महामन्त्री निर्वाचित भएपछि शेरबहादुर देउवाले गगन थापालाई बरु उपयोग गरेर भए पनि कोइराला गुटलाई कमजोर पार्ने रणनीति बनाएको काङ्ग्रेसभित्र अहिले चर्चा छ। त्यसैले देउवा शेखर कोइरालालाई व्यवस्था गर्दै गगन थापालाई भने महत्त्व दिइरहेका छन्। एमसीसी जस्तो महत्त्वपूर्ण विषय संसदबाट पारित गर्दा देउवाले गगन थापालाई साथमा लिएका थिए। गगन थापाले संसदमा छाती पिटेर एमसीसीको दायित्व, त्यसको जिम्मेवारी लिएका थिए। अहिले गगन थापाले बनाएको जो पार्टी सञ्चालनको क्यालेन्डर छ त्यसअनुसार देउवा चलिरहेका छन्, पार्टी चलिरहेको छ। त्यहाँनिर पनि मान्छेहरू आश्चर्य मानिरहेका छन्। क्यालेन्डर गगनको, तर देउवा त्यसलाई कार्यान्वयन गरिरहेका छन्। देउवा चाहन्छन् कि शेखर र गगनबीच विभाजन होस् कुनै पनि मानेमा। तर पनि काङ्ग्रेस पार्टी सरकारमा छ, तर सरकारको काम कारबाहीको बारेमा घोत्लिने, छलफल गर्ने खाँचो काङ्ग्रेसले ठान्दैन, किनकि आन्तरिक किचलो, द्वन्द्व र नेतृत्वको हानथापबाटै काङ्ग्रेसलाई फुर्सद मिलिरहेको छैन। पार्टीको 14औं महाधिवेशनमा पराजित शेखर कोइराला पार्टीभित्रै प्रतिपक्षको भूमिकामा निरन्तर छन्। उनले सभापति शेरबहादुर देउवाको आलोचना गर्नमै आफ्नो श्रम र समय खर्चिरहेका छन्। महामन्त्री गगन थापा पनि हालसम्म त कोइरालाको साथमै देखिन्छन्, तर देउवाले गगन थापालाई आफूतर्फ तानेर शेखरलाई सकेसम्म कमजोर बनाउने अस्त्र दाग्दैछन् भन्ने चर्चा पछिल्ला दिन नेपाली काङ्ग्रेसमा अलि बढ्दो छ। अहिले पार्टीको केन्द्रीय समितिको बैठक चलिरहेको छ र बैठकको पूर्व सन्ध्यामा कोइरालाले आफ्नो समूहको बैठक डाकेका थिए, त्यो निकै चर्चामा रह्यो। बैठकमा उनले अर्का महामन्त्री विश्वप्रकाश शर्मा र नेता प्रदीप पौडेललाई पनि बोलाएका थिए, तर उनीहरू कोइरालाको गुट भेलामा गएनन्। यसअघि कोइरालाले विश्वप्रकाश शर्मा र प्रदीप पौडेलहरूलाई बोलाउने गरेका थिएनन्। योपालि बोलाए, केही नयाँ चिज विकसित भएछ कि क्या हो भन्ने लागेको थियो, तर नगएपछि त्यसले अर्को सन्देश दिएको छ। आफ्नै समूहमा रहेका महामन्त्री गगन थापा पनि कोइराला गुटको भेलामा गएनन्, त्यो बरु झन् अर्को आश्चर्य बन्यो। यसबाट कोइराला अलि निराश छन् पार्टीमा। तर पनि गुटगत भेला सकेर कोइरालाले सभापति शेरबहादुर देउवालाई भेटेर कार्यशैलीमा परिवर्तन नल्याए संवादको ढोका नै बन्द गर्ने धम्की दिएर फर्केका छन्। सहमतिमा पार्टी र सरकार नचले आफू पनि आफ्नै ढङ्गले चल्ने कोइरालाको सभापतिलाई चेतावनी छ। उनले यता आफ्नो काङ्ग्रेस पार्टी पनि र उता सरकार पनि देउवाको अपारदर्शी ढङ्गले चलाइरहेको भन्ने आरोप छ। यसअघि वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष र शेखर पक्ष दुवैले सभापति शेरबहादुर देउवाको क्रियाकलापहरूको विरोध गर्थे, तर पौडेल राष्ट्रपति भएपछि कोइराला देउवासँग अहिले एक्ला एक्लै जुधिरहेका छन्। पौडेललाई राष्ट्रपति बनाएर देउवाले एउटा घाँडो पन्चाएका छन्। पार्टी विधि र विधानअनुसार सञ्चालन हुन नसकेको र पूर्व प्रतिबद्धता अनुसार सभापति देउवाले काम नगरेकोमा कोइरालाको आक्रोश रहँदै आएको छ। यही आक्रोश पहिले चाहिँ रामचन्द्र पौडेलको हुन्थ्यो, जुन अहिले शेखर कोइरालाको हुँदैछ।
पार्टीका भातृ सङ्गठनहरूको विस्तार, विभाग गठन तथा केन्द्र र प्रदेशमा सरकार विस्तारमा पनि सभापतिले छलफल नगरिकनै एकलौटी गरेको गुनासो कोइरालाको छ। पछिल्लो समय कोइराला प्रचण्ड नेतृत्व सरकारको जो अहिले सरकार छ यसको विकल्प खोज्नुपर्ने धारणा पनि राख्दै आएका छन्। सरकारप्रति उनको चर्को असन्तुष्टि छ। सरकारमा काङ्ग्रेसका मन्त्रीहरूले प्रभावकारी काम नगरेको र मन्त्री खाना मात्रै सरकारमा गएको भन्दै कोइरालाको असन्तोष छ। दशैं तिहारपछि देश र जनताका एजेन्डाहरू लिएर मिसन 84 मतलब चुनाव 84 त्यो नामक अभियानका साथ देश घुम्ने कोइरालाको तयारी रहेको छ। कोइरालाको यी सबै गतिविधि पार्टीको 15औं महाधिवेशनबाट आफू सभापति बन्ने रणनीति भनेर पनि चर्चा चलिरहेको छ। सत्ता गठबन्धनका पार्टीहरू बीच भएको भद्र सहमति अनुसार प्रचण्डपछि सरकारको नेतृत्व काङ्ग्रेसले पाउनेछ। यदि काङ्ग्रेसले सरकारको नेतृत्व गर्ने मौका पायो भने संसदीय दलको नेताको हैसियतमा अवश्य नै देउबा नै प्रधानमन्त्री बन्नेछन्। र चर्चा अर्को के पनि छ भने शेरबहादुर देउबा अन्तिम कार्यकालमा चुनावी प्रधानमन्त्री बन्ने प्रकारको सहमति भएको पनि छ। तर सहमति यस्ता अलि अपारदर्शी हुन्छन् र भएका सहमति पनि बिचमै तुइन्छन्। आलो पालो प्रणाली यसअगाडि तुएर सरकार नै तुइएका स्थितिहरू हामीले देखेकै छौँ। र प्रचण्ड पछिको सरकारको नेतृत्व लिने कोसिस फेरि उता कोइराला, शेखर कोइरालाको पनि छ। तर देउबा र प्रधानमन्त्री पद त्यो कुर्सी पाएसम्म कहाँ अलग रहन सक्ला र? कुनै समय पार्टीभित्र अत्यन्तै शक्तिशाली रहेको कोइराला परिवार देउबा जब शक्तिमा आए, पार्टीमा आए, त्यसपछि कोइराला परिवार छिन्न भिन्न जस्तो हालतमा छ। गिरिजाप्रसाद कोइरालाकी पुत्री सुजाता कोइरालाले हाल पार्टीमा कुनै जिम्मेवारी पाएकी छैनन्। शेखर कोइराला त देउबाका सदाबार प्रतिद्वन्द्वी नै भइहाले, चाहे पाएसम्म सकेसम्म देउबाले शेखर कोइरालालाई पन्छाउँछन् नै। कोइराला परिवारकै पूर्व महामन्त्री शशाङ्क कोइराला पनि अहिले पार्टीभित्र कुनै कार्यकारिणी पदमा छैनन्। कोइराला परिवारका यी तीन सदस्य बीचमै पनि फेरि आपसमा मिलती छैन, बरु उल्टै बेमेल छ। यी आपसमै एक ठाउँमा भेला हुँदैनन्। अहिले कोइरालाको, खास गरी शेखर कोइरालाको रणनीति चाहिँ के छ भने सरकारको कामको न्यून प्रभावकारिता देखाएर, यो सरकार निकममा देखाएर सरकार असफल भएको एउटा निष्कर्ष दिने, पार्टीमा त्यसलाई स्थापित गर्ने। दोस्रो चाहिँ पार्टीमा 40% आफ्ना भागमा चाहिँ पार्न कोसिस गर्ने अनि सरकारमा पनि फेरि पदको भागबण्डाका लागि जोड गर्ने, त्यो पनि छ शेखर कोइरालाको रणनीति। अनि तेस्रोमा चाहिँ सभापतिको कार्यशैलीमा विमति राख्दै सभापतिलाई डाउन देखाउँदै तल पार्दै महाधिवेशनका लागि आफू सिँगारिने, आफू तयारी हुने, यो प्रकारको नेपाली काङ्ग्रेसमा शेखर कोइरालाको तयारी छ। र नेपाली काङ्ग्रेसमा मैले अघि पनि उल्लेख गरेँ कि पछिल्लो समय सभापति शेरबहादुर देउवाले कतै आफ्नो उत्तराधिकारीका रूपमा केही शर्तनामाहरू गराएर गगन थापा जो महामन्त्री, जो लोकप्रिय मतका साथ पार्टीमा विजयी पनि भएका हुन् र उनको प्रभाव पार्टीमा व्यापक स्तरमा छ, छैन त केवल अहिलेसम्म संस्थापनको उनलाई आशीर्वाद र साथ देउवाको उनमा तँगारो रहँदै आएको छ। कथम शेरबहादुर देउवाले गगन थापाका लागि लगाएको तँगारो खोलिदिए र संस्थापनमा गगन थापालाई भित्र्याए र आफ्नो उत्तराधिकारी बनाए भने नेपाली काङ्ग्रेसमा नयाँ सिरा आरम्भ हुने यो प्रकारको अहिले चर्चा पनि चलिरहेको छ। तर देउवाले जम्मा पारेको जो गुट छ त्यो गुट शेरबहादुर देउवाले चाहे पनि गगन थापालाई अघि बढ्नका लागि फेरि बाधक बन्न सक्ने अर्को पनि अनुमान छ। त्यसकारणले नेपाली काङ्ग्रेसको आगामी भविष्य यकिन छैन। तर चुनौती चाहिँ नेपाली काङ्ग्रेसलाई के छ भने गएको चुनावमा जसरी नयाँ दलहरू, नयाँ पात्रहरूको उदय भएको छ, आगामी चुनावमा पार्टीमा केही जान भर्न सकिएन, प्राण भर्न सकिएन, नयाँपन दिन सकिएन भने नेपाली काङ्ग्रेस झन्नै बिजोग अवस्थामा चुनावी नतिजामा त्यो सामना गर्नुपर्नेछ। त्यस भएर 84को चुनावलाई हेक्कामा राखेर पनि पार्टीमा केही नयाँ रक्त सञ्चार गर्नुपर्नेछ, आशा सञ्चार गर्नुपर्नेछ र यो पार्टीलाई, पुरानो पार्टीलाई फेरि पनि जनताको भरोसाको दलका रूपमा स्थापित गर्नका लागि केही न केही नयाँ चिज दिनुपर्नेछ। त्यस अर्थमा पनि नेपाली काङ्ग्रेस आगौँ आफ्नो विरासतलाई जोगाइराख्नका लागि जे चुनौतीहरू थपिएका छन् त्यससँग सामना गर्नका लागि कसरी प्रस्तुत हुन्छ यो अहिले चासो छ। अहिले बैठकहरू पनि चलिरहेका कारणले त्यसमा नेपाली काङ्ग्रेसको आगामी रणनीतिका बारेमा चर्चाहरू र तयारीहरू अहिले आम रूपमा चासो रहेको सन्दर्भमा आज हामीले यो प्रस्तुत गऱ्यौँ। दर्शकवृन्द, आजका लागि म बिदा हुन्छु। नमस्कार।